Freaky girl under the sheets. But your love when things start slowing down, I know you got me, baby.
Hello, welcome back to my vlog after a long time. आज चाहिँ हामी सेन्ट्रल पार्क घुम्न जाँदैछौँ होइन। त्यही हो, मलाई बोल्नै सकेको छैन, हिजोको यस्तो रक्सी खायो कि ह्याङ भएर मेरो टाउको पड्किन लाग्छ। त्यही भएर अब यसो फ्रेस पनि भइन्छ भनेर सेन्ट्रल पार्कमा भन्नाले अब स्प्रिङ त राम्रोसँग आएको छैन, तर त्यस्तै त्यस्तै भाइब चाहिँ छ। अब फ्लावरहरू चाहिँ अलिअलि खुट्लु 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 आइसकेको छ, त्यही भएर हामी त्यही जान्छौँ। अलिअलि पर्फ्युम छर्नै पऱ्यो। स्टोर सर्ट धेरै छर्नुहुन्न, फेरि यहाँ भोमिट आउँछ अहिले। मलाई हिजोको ह्याङ आइरहेको छ लास्टै। अलिअलि सन लोसन पनि लाउनु पऱ्यो होइन, क्रिम सिरिम। गर्मी हुन्छ नि त बाहिर त, मतलब बाहिर घाम छ, छाला कालो गराउँछ नि त। घाँटीमा लाउनुपर्छ यार, घाँटी त कालै भइसक्यो। लु अब चाहिँ गाडीमै जान्छ होला, पार्किङ अब त्यस्तै हो है। पार्किङ खोज्न चाहिँ टाइम लाग्छ होला, किनकि त्यहाँ कमर्सियल पार्किङ मात्र हुन्छ नि त। अब एकछिन ट्राई गर्नु पर्ला, अब त्यो बाहिर नर्मल पार्किङमा पाएन भने अब ग्यारेजमै हाल्नुपर्छ होला। ग्यारेजमा त अब मिनिमम $60-70 त लगिदिन्छ होला, यस्तो एक्सपेन्सिभ छ त्यहाँ। 1-2 घन्टा पार्किङ गरेको पनि। रेडी भइयो, अब दुईतिर गएर भेटाउला। हाँस त थाङको। ल है त, हाम्रो यात्रा चाहिँ सुरु भयो गाडीमा। टाइम चाहिँ छ त्यस्तै 35 मिनट जस्तो देखाएको छ।
टिप्पर र 7 घन्टा छ।
हेरौँ अब ट्राफिक त छैन होला यो बेला। जुस जस्तो छ त नि, ओए खतरा छ त। बाटोमा भेट्यो है, खाइदिउँ यहाँ एउटा। त हामी चाहिँ यहाँ ब्रिजको माथि छौँ, माथि पनि अर्को ब्रिज छ फेरि। यसरी हामी सर्लक्क सरर आइसक्यौँ। यो फेरि कुन ब्रिज भन्नु होला, क्विन्स ब्रिज, उताको न्युयोर्क सिटी भनेर भन्छन् क्यार अरूले, त्यही त होला। बोल्नै सकेको छैन, हात सात काम्या छ। आहा, सरर सरर गाउँ बेसी सरर आइसक्यो आइसक्यो। पृथ्वीनारायण शाहले बनाएको ब्रिज हो। लु कस्तो गजब है। जाम त फेरि यस्तै हो, पानी बगेको खोला फर्केला, यो जाम कहिले सकिन्न। हामी यता पनि अट्क्यो, यता पनि अट्क्यो, यता उताको ग्रिन छ, उता ग्रिन भएर कता जाने, अब के गर्ने, पछाडितिर जामै जाम, हैरान छ। पछाडि हेरौँ त गाडी ऐनामा। पार्किङ पाउन चाहिँ एकदम गाह्रो हुन्छ है न्युयोर्क सिटीमा, तर हामीले चाहिँ यहाँ पायौँ। पार्किङ गर्दाखेरि चाहिँ मिटरहरू हेरेर गर्नुपर्छ, त्यही भएर गाह्रो हुन्छ ल। पार्किङ पनि भयो, तर यहाँ चाहिँ के हो, भित्रै होला नि। त्यही हो, पार्किङ चाहिँ म्याक्स 2 our हो। 2 आवरको चाहिँ त्यस्तै $13-14 जति होला। ल हामी चाहिँ गाडी राख्यौँ, अब अनलाइनबाट पनि राख्नु पर्ला यहाँको मिटर सक्यो भने चाहिँ।
छैन बङ्गुनु
पर्दैन, म त बगाउँदैन। हो घामले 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 आँखा पिल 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 गरेको छ।
लुक्सियो त घाममा आयो। अब आँखा चिम है, आँखा चिम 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 चिम।
आँखा वेदर त राम्रो छ, सेन्ट्रल पार्क आइसक्यो।
ओइ फुलहरू देखिन्छ क्या, फुलहरू
वाउ, फुलहरू
बाह्रै
हुरी बतास हेरौँ त, हो यस्तो हुरी बतास छ कि चिसो एकदम, यस्तो ज्याकेट लगाएर पनि चिसो भइरहेछ। कता हो बाटो काट न छिटो, बाटो काटेर अब फुलहरू दामी भएको छ। फुल उता काट, परेवाहरू हेर त, फुलहरू यस्तो दामी भएको छ भनेर। ल अब हामी छिट्यो सेन्ट्रल पार्क, कस्तो दामी भएको हेर्नु त यहाँ, सही भएको छैन फुलहरू त।
जाऊँ न उता, हामी यता छिर्ने होइन कि।
रोक्नुमा चाहिँ एकछिन नै फुल हेर दिनु न।
यो बार चाहिँ अब भाँच्दै रहेछ नि यो फुल हेर्न जानलाई होइन। कस्तो दामी सही देखिन्छ होइन, उता बिल्डिङ भइहाल्यो। अब यो सेन्ट्रल पार्क चाहिँ अब यति ठुलो छ कि होइन, तपाईँ अब बिहानै आयो भने 9-10 बजीतिर आयो, साँझ 3-4 बजीसम्म घुम्यो भने बल्ल सकिन्छ। एक दिन चाहिँ मजाले डुल्ने हो भने चाहिँ है त सिटीको भ्यू राम्रो देखिन्छ। यसो यस्तो हुन्छ कि अब तलतिर त बिल्डिङै बिल्डिङ सिटी छ नि त, यस्तो लाग्छ कि ल ल यस्तो पनि यस्तो भित्र पनि यार, यस्तो सिटीको भित्र पनि यस्तो जङ्गल रुख बिरुवाहरू छ भन्ने चाहिँ अलि विश्वास लाग्दैन नि त। तर खतरा बनाएर कसले बनायो होइन जमानामा, के सोचेर बनायो त्यही हो। एक दिन यो चाहिँ एक दिनमा अब बिहानै आयो भने चाहिँ अब जे सकिन्छ मजाले घुम्न, नत्र यत्तिकै 1-2 घन्टाको लागि आयो तपाईँहरूलाई गाह्रो हुन्छ, मजाले हिँड्नुपर्छ। मलाई बोल्न पनि मनै लागेको छैन है हिजो वालछ्याल भएर अलिअलि। एक ठाउँ उतातिर ग्राउन्ड हेर्नु होइन, यस्तो दामी छ यार, क्लिन छ यार। अब त्यो समरमा त्यो सब ग्राउन्डहरू भरिएर हैरान हुन्छ। त्यो पुलिस छ, त्यो त्यस्तो चलपल चाहिँ छैन।
माथिमा जानु त
होइन यता साइडबाट हो कि त्यहाँ जाने होइन। यहाँ खानेकुराहरू रहेछ यार, इन्डिया जस्तै यार, हेरौँ त। यहाँ बोल्न आउँदैन के हो। अब पछि राम्रो हुन्छ यो 1-2 महिनापछि होइन, यस्तो फुलै फुल जताकतै यस्तो दामी हुन्छ यतातिर सेन्ट्रल पार्क। ल यहाँदेखि लेक पनि छ, त्यहाँ बोटिङ सोटिङ गर्छन् होइन मान्छेहरूले। अब चराहरू त्यो पारीको बिल्डिङ चाहिँ दामी देखिने होइन, समरमा चाहिँ दामी हुन्छ यो, पानी सानी आउँछ योमा होइन। उता बोटिङ अर्कोचोटि आउँदा गरौँला होइन, फुल फुले आउनु बेला त्यतिखेर गरौँ। दामी छ, बोटिङ गर्नु पर्ला अर्कोचोटि आउँदा। बोटिङ हुँदैछ यहाँ, फिसिङ पनि गर्दो रहेछ यहाँ। अब यो फुलहरू फुल्दैछ भर्खरै। ल अब बसेर भोजन पनि गरौँ न भन्छु म। यता पनि लेकै छ यो सब ठुलो एउटै ठुलो लेको थियो। पहिला हिन्दी मुभीहरूमा आउँथ्यो नि यो ब्रिजहरूको, एकदम यो पुल मुनिबाट आएको। यही हो माथिको ठुलै हो लेक त। आम्मा यति सानो छ तर कस्तो मजाको भएको कि यिनीहरू है। वाह, त्यहाँ पनि हेरौँ यो येल्लो वाला। वाह यस्तो दामी। त्यहीँ बस्छ कि त्यहीँ बस्छ, म त यत्तिकै आएको।
आउँछ के आउँछ।
खाइदिउँ क्या एउटा अझै।
तिमी यो चाहिँ किन बिछाइरहेको छौ? पहिले खानेकुरा चाहिँ निकाल न। खानेकुरा निकाल्नु छैन, पुरा यो बिछाइरहेको छौ।
ए भुजा। ओहो
खानाको परिकारहरू,
यस्तो म जान्छु,
किन लग्यो त?
हावाले उडाउँछ भन्ने शान्त गरी क्युट भिडियो, राम्रो भिडियो गरौँ भन्ने वातावरण
यहाँ यो निकाल्नु पनि राखौँ, यहाँ भरे अहिले नानी खेल्दाखेरि पिरो नहोस् क्या।
अचार,
यसो राख
चटपटे, कोक,
हालेको छु कि मैले, त्यही भएर।
उता पनि क्यामेरा यता पनि क्यामेरा, क्यामेरै क्यामेरा।
छिटो छिटो ल, भोक लागिसक्यो। ओहो उडायो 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 हावाले, उडायो हावाले। यो दार्जिलिङको मोमो रे है गाइस, के मोमो रे नाम चाहिँ बिर्सेँ फेरि।
हेलो।
येल्लो मोमो आइसक्यो है। सुमन भाइ कुन मोमो रे?
बेसार मोमो के?
आज इन्भेन्ट गरेको हामीले।
के पिबाले खाने होला?
खै अलिकति अचार पनि खाऊँ न।
झन् त्यसमा त पेहला उयो
यो पनि बस्यो। ल हाम्रो अब पिकनिक सक्यो, ड्राई पिकनिक सक्यो।
खाँदै नखाने मान्छे।
त्यस्तो छ, हावा चलिरहेछ। अब सकियो होला कार्यक्रम, यही होला। दार्जिलिङको येल्लो मोमो पनि खाइयो अब। ल हाम्रो भ्लग चाहिँ अब यहीँ सकियो होला। अब के गर्ने, बोल्न आउँदैन, अब त्यही हो, यस्तो देखाउने। हेर्नुहोस्, हेरेर पनि अब होइन, हुरी बतास त त्यस्तै छ, बोल्न आएन बोल्न, बोल्न आएन, सर देखाउने होइन, त्यही हो। यसो गयो।